पहिलो अस्ट्रेलियाको मेरो काम भनेको खस ए के अरे कुखुरा काट्ने थियो।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
म यही कुरामा सोधिहाल्छु, स्पेसली आफूहरू दुईजनालाई होइन। जस्तै लुना 17 वर्ष हुँदाखेरि अस्ट्रेलिया गएको भन्ने मैले सुनेको थिएँ कतै होइन, 17 इस, 17मा होइन।
हजुर, म हो 17।
अब अस्ट्रेलियाको कुनै सहरलाई त एउटा प्रदेशै भन्न पनि मिल्यो हामीले होइन, त्यहाँ यति धेरै नेपाली छन् होइन।
हजुर हजुर।
Yeah, community.
यहाँ कतिजना साथीहरूले सुन्दै हुनुहुन्छ होला, probably that one friend who is listening right now is sitting in some 7-Eleven, 7-Eleven होइन, के अरे के हुन्छ अरे अस्ट्रेलियाको त्यो एउटा
हो,
7-Eleven हुन्छ।
7-Eleven हो नि होइन, रातिको 12 बजे
7-Eleven हुन्छ।
सोर्स
Oh yeah. मैले नि खाएको छु 7-Eleven को कफी।
घन्टा हानेर अमेरिकाको वर्ड हो यो चाहिँ होइन, आवरली काम हुन्छ नि त उता होइन, प्रब्लली सुनिरह होला अहिले
अस्ट्रेलियामा पनि आवरली नै छ।
अस्ट्रेलियामा पनि आवरली नै भन्छ, घन्टा अनुसार नै भन्छ।
भन्छ होइन, अहिले कुन चाहिँले सुनिरह होला होइन।
Wow.
Going there at a very young age होइन, how did Australia shape you as a person? के
I think it made me very resilient. म 17 वर्षको उमेरमा जाँदाखेरि I stayed with Australian family 18 वर्ष नपुगुन्जेलसम्ममा। अनि जब 18 वर्ष पुगेँ, म मेरो काका काकीसँग मुभ आउट भएँ। अनि उहाँहरूसँग 3 वर्ष, 3.5 वर्ष म उहाँहरूसँगै बसेँ सेभेन हिल्समै, सिडनीमै। त्यसपछि चाहिँ अब it's about time, maybe I need to step up, किनकि अब त्यतिखेर म कमाउन पनि थाल्ने भएको थिएन। अब त जहिले पनि बाबा मामाले मेरो ट्युसन फिस मलाई पठाइदिइराख्नुहुन्थ्यो।
Wow.
अनि त्यही भएर चाहिँ अब आज लाइक अब अलिकति डिसेन्ट अमाउन्ट अफ कमाउन पनि थालेँ, so I think it's about time for me to move out भन्ने पनि सोचेँ। सो 21 इयर्स हुँदाखेरि चाहिँ I moved out. अनि अब 21st birthday चाहिँ अब म्यासिभ सेलिब्रेट गर्छु with my friends, with like हुन्छ नि, जस्ट गोइङ एकदमै रमाइलो गरेर भन्ने सोचेँ। अनि त्यो गर्दाखेरि चाहिँ there so much struggles, there so much things, त्यो अनटोल्ड स्टोरीहरूले नै कस्तो स्ट्रङ बनाएको जस्तो लाग्छ। मेरो पहिलो काम, पहिलो अस्ट्रेलियाको मेरो काम भनेको खस ए के अरे कुखुरा काट्ने थियो।
कुखुरा काट्ने
हो, अनि म
मिस नेपालको पहिलो काम कुखुरा काट्ने काम थियो है।
Yeah, and it's interesting.
कुखुरा अनि हो कुखुरा काट्ने, अनि त्यसपछि श्रिम्पहरू काट्ने, लब्स्टरहरू छुट्याउने थियो मेरो काम।
तिमी त vegan हो अहिले।
अनि त्यसपछि म भेजिटेरियन भएको लगभग 10 वर्ष जति भइसकेको थियो होइन।
Okay,
अब मैले माछा मासु त छुनु त परे जाओस्, पर हुँदाखेरि पनि एउटै टेबलमा खान्न म भन्ने खालको मान्छे थिएँ म। अब त्यो मान्छेले कुखुरा काट्ने, सुरुको दिन म रोएँ, कुखुराको त्यो छातीमा यस्तो हानेर यस्तो गर्दाखेरि म रोएँ, रोको रोएँ भएर मलाई चाहिँ मेरो म्यानेजरले किन रोको किन रोको भनेर she was asking होइन। अनि मैले चाहिँ म कसरी काट्न सक्नु, I know like he or she is already dead on the table, तर how am I gonna just chop her off जस्तो भनेर मलाई एकदमै हात कामेर I could not do it. त्यसपछि नेक्स्ट थिङ वाज त्यो लब्स्टरको सेप गरेर निकाल्नु पर्ने थियो। I try to do it अनि I'm like बिनमा फालेर पनि sorry sorry sorry, I'm throwing you, sorry भनेर यति मन भारी भएर त्यतिखेर रुँदा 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 गरेर मैले त्यो काम लगभग 2 हप्ता जति गरेँ। त्यसपछि I could not do it, म सक्दिनँ यस्तो काम, बरु मलाई पैसा चाहिँदैन, बरु I go back to Nepal, बरु म जे गर्नु छ गर्छु, तर म अरूलाई यस्तो गरेर म सक्दिनँ भनेर that's how I felt. त्यो स्ट्रगल, त्यो बिहाइन्ड त्यो स्टोरी। त्यसपछि मेरो अर्को काम भनेको भाँडा माझ्ने थियो। At a restaurant I had to do dishes.
Sony can relate.
अनि त्यसपछि त्यो एउटा इन्डियन रेस्टुरेन्टमा त्यो dishes was bigger than I was, म जत्रै थियो भाँडा, अनि म भित्र छिरेर मस्काउनु पर्थ्यो भाँडालाई।
Yeah. Oh my God.
Oh my God.
अनि it was like the biggest खड्कुलो I had ever seen in my life होइन। अनि it was like not easy त्यतिखेर पनि, तर I think behind all these little stories. अनि थर्ड काम भनेको मेरो टोइलेट क्लिनिङ थियो। अनि त्यसपछि I think नगरेको काम कुनै पनि थिएन होला, तर one thing is like it's all about humility, it's all about being empathetic, it's all about being able to put yourself in someone else's shoe and see the world.
Wow, Luna.
किनकि सबै काम कुनै पनि ठुलो सानो छैन। Like we are being seated here because there were carpenters to make the chairs, there were people to do this table, someone to set this up होइन। सो कुनै सबै कामको लागि रेस्पेक्ट दिन चाहिँ I think that's something that you are being taught throughout and around. अस्ट्रेलियामा चाहिँ धेरै रेजिलेन्ट भयो, त्यो उमेरमा गइकन चाहिँ धेरै थोक सिकायो कि जति नै माथि मान्छे पुगे पनि खुट्टा चाहिँ भुइँमै हुन्छ भन्ने त धेरै नै सिकियो।
यसो आज फर्केर हेर्दाखेरि कोही साथीले अस्ट्रेलियामा बसेर सुनिरहनु भएको छ भने त्यो साथीलाई के भन्नु मन छ? पहिला सुरु त अस्ट्रेलियामा हुने साथीहरूलाई।
I think respect every job, किनकि कति मान्छेहरू they are so shy to tell what they do. कतिजनाले चाहिँ लाइक देउरा चाहिँ म त कामै गरेको छुइनँ भन्नुहुन्छ, अथवा हुन्छ नि I'm not working, म कहाँ काम गरेको होइन, म तिमीले मलाई हिजो देखेको होइन नि, म कहाँ त्यहाँ काम गर्छु त भन्ने कति धेरैजना they try to deflect that situation. तर it is what it is. सबै कामलाई if you see as equal होइन, त्यो देख्दाखेरि चाहिँ you just start respecting every profession र every individual as a person as well.
अनि कोही साथी जसले सोचिरहेछ कि म अस्ट्रेलिया जान्छु अथवा म भनौँ न अमेरिका अथवा कुनै युरोपियन जहाँ भए पनि मिडल इस्ट हुन सक्ला, म कतै जान्छु भनेर सोचिरहेछ भने what do you want to say to that person?
Absolutely go. Like go, learn, earn and return back to your country to reinvest, to make uplift Nepal.
And return.
मेरो विवाहको प्रोजेक्ट पनि लर्न, अर्न एन्ड रिटर्न नै थियो। मैले आफूले नै बाहिर जाँदाखेरि मैले जब इमिग्रेसनमा 17 इयर्समा, अब त्योभन्दा अगाडि इन्टरनेसनल पनि गएँ म, तर त्यतिखेर चाहिँ घुम्ने पर्पजमा गइन्थ्यो, कहिले पनि अब म विदेश गएर पढ्छु भन्ने त्यस्तो लङ टर्ममा गइँदैन थियो। सो म बाहिर जाँदाखेरि चाहिँ मैले इमिग्रेसनमा जति लाखौँ र हजारौँ मान्छेको भिड देख्दाखेरि चाहिँ अमाको देशै रित्तिएछ त जस्तो भएको थियो मलाई। त्यतिखेर जाँदा पनि लाखौँ मान्छेको घुइँचो थियो त्यो इमिग्रेसन लाइनमा। त्यसपछि I have been fortunate enough to travel to few countries होइन, त्यहाँ जाँदाखेरि पनि the way Nepali passport gets perceived, it's very heartbreaking. The way we get treated with suspicion अनि हामीलाई एकदम अन्डर भ्याल्यु गरिन्छ, त्यो चाहिँ धेरै नै मलाई स्याड लाग्छ। I was fortunate to travel with few of my white friends around the world as well होइन, त्यहाँ जाँदाखेरि चाहिँ they could clear immigration within few minutes, तर मलाई चाहिँ I'm asked so many questions because my passport's weaker, because Nepali passport's weaker. अनि people are dying to trade in that passport to like stronger नेसनको country नि त। अब मलाई अस्ट्रेलियामा मेरो रिलेटिभ्सहरूले पनि लन्च गर्दा, डिनर गर्दाखेरि, तिमी त कतै पछाडि परिसक्यौ, तिमी 17 वर्षमा आएको मान्छे अहिलेसम्म न त घर छ, न त सिटिजनसिप लिएको छौ, न त त्यही नेपाली पासपोर्ट बोकेर बसेको छौ भनेर।
Pressure.
Pressure भन्दा पनि it's more like you're not achieved anything in life, किनकि तिमीले त न त घर बनाएको छौ, न त यो अब 26 वर्ष भइसक्यो, you haven't even built a house, you don't even have a land, न त तिमीले हुन्छ नि सिटिजन नै लिइसकेको छौ, what have you done खालको भनेर क्वेसन गर्ने पनि few relatives we had around होइन।
Reply back to them saying I am Miss Nepal.
No, I think not just that, तर I think मेरो पर्पज सबैको इन्डिभिजुअलको लाइफको पर्पज एउटै हुनुपर्छ भन्ने पनि छैन। Yes, lot of
But that's a lot of pressure. That's a कति धेरै प्रेसर हुन्थ्यो त्यो।
Yeah. Oh.
हो।
Exactly.
अघि नै सोनीले भने जस्तो होइन, के अरे मैले यहाँ घर बनाएँ भनेर भन्यो नि त होइन, त्यो त 26-27 वर्षमा घर बनाउनु भनेको त्यो त
हजुर।
Exactly.
एकदमै ठुलो अचिभमेन्ट हो कि।
हो हो, ब्राभो, ह्याट्स अफ।
Exactly.
हो,
हजुरले दिइरहेको त्यो प्रेसर त एकदम ठुलो प्रेसर हो नि त्यो त।
तर I think I never took that pressure, sir. I don't think I took that.
No, not just to you के, but in general I'm sure कसैले
धेरैलाई छ,
Oh yes, it's very
सुनिरह होला,
धेरैलाई छ, धेरैलाई छ।
sad.
कत्रो प्रेसर हुन्छ त्यो होइन र?
हो, एकदमै।
Yeah, विदेश जाने बित्तिकै घर बनाउनु पर्छ भन्ने प्रेसर।
अहिले त गाउँघरमा कसैको छोराछोरी गयो भने ए ल घर बन्यो, ए ल अब गाडी किन्यो।
घर बनायो।
हो, सुख सुविधामै एकदमै धेरै मान्छेहरूले त्यो एकदम they see all the luxury क्या, त्यो गएर दुःख गरेको पसिनाको। अझै इमेजिन अ चाइल्ड, 17-18 वर्ष भनेको त बच्चै त हो नि। ऊ विदेश गएर, उसले विदेश गएर कमाएर, आफूले पढेर, रेन्ट तिरेर, ग्रोसरिज गरेर, सबै इलेक्ट्रिसिटी अथवा एक्सपेन्सेस बुझाएर अनि घरको लागि पैसा जोगाएर पठाउनु भनेको त that's so much pressure for a little child. अनि unfortunately there so much suicide case अनि so much mental health issues within Nepali community धेरै यङ किड्सहरूमा। हाम्रो रिसेन्टली पनि few of our girls unfortunately Granville भन्ने ठाउँमा they hung themself because त्यो they couldn't handle the pressure that was being given by family होइन।
Oh, yeah.
Even some of my relatives as well who have gone to Australia, उनीहरूलाई पनि यति प्रेसर छ कि यति वर्षभित्रमा मलाई घरमा पैसा पठाऊ, किनकि जग्गा हेरिसकेँ, जग्गाको लागि पैसा चाहियो, घर बनाउनको लागि पैसा चाहियो। तर I think यो अन्डरस्ट्यान्डिङ चाहिँ it should come from parents कि they are not there to just earn नि त, they are there to learn. पढ्न गएको हो, पढ्न देऊ न। त्यति प्रेसर दिइसकेपछि कसरी पढ्ने त उसले? अनि उहाँहरूको आर्ग्युमेन्ट चाहिँ हामीले यत्रो सबै थोक बेचेर पठाएको छौँ, सबै इन्ट्रेस्ट कसले तिर्छ, हाम्रो त केही पनि छैन अब इन्कम तिर्नको लागि। So it has to be you who has to do everything and uplift our family भन्ने चाहिँ एकदम धेरैजनाको प्रेसर हुन्छ। I'm pretty sure Soni can mention as well, few of my friends as well. I still remember मैले ओभरनाइट काम गर्दाखेरि एउटा साथीले हातमा आइस पक्रेर she used to work so that she wouldn't fall asleep because she has already worked 12 hours and that was her next 12 hour shift.
So हातमा आइस समातेर चाहिँ उहाँले काम गर्नुहुन्थ्यो।
हो, because so that she would not fall asleep, त्यो चिसोले झक झक दिएर that she would be awake to serve the customers.
Wow.
त्यो दर्दनायक स्थिति देख्दाखेरि त मलाई त्यसपछि त्यो देख्दा पनि म फर्किन भनेर मैले जब अपर्च्युनिटी क्रिएट गरिनँ भने, coming from such a privileged family हुन्छ नि, कहिले केहीको कमी हुन दिनु भएन, सायद थियो होला तर हामीलाई कहिले महसुस गराउनु भएन। त्यो गर्दाखेरि पनि मैले केही कम्युनिटीलाई गिभ ब्याक गर्न सकिनँ र if I am not being able to create employment opportunities for youth to stay in Nepal and do something great in Nepal, then what am I doing in Australia भनेर चाहिँ मलाई धेरैचोटि त्यही क्वेसन हिट हुन्थ्यो। अनि इभन मैले जति नै अमाउन्ट अफ सेभिङ्स गरिसके पनि I don't Think property किन्ने अनि ल्यान्ड किन्ने अनि त्यहीँको सिटिजनसिप लिने, अस्ट्रेलियाको पासपोर्ट एक्सचेन्ज गर्ने चाहिँ was never my life forte. मैले कहिले सोच्दा पनि सोचिनँ त्यो हिसाबले म गर्छु, म यहीँ सेटल हुन्छु। त्यो त मेरो कर्मभूमि थियो, यो मेरो जन्मभूमि हो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.